नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मैले क्लास 10 कै कम्पलसरी म्याथमेटिक्सको सर्कल च्याप्टरबाट इन थ्योरमहरू लिएको छु र एसईई एक्जाममा पनि बेसिकल्ली यो सोधि नै रहेको हुन्छ। सो सबै इन थ्योरमहरूको क्वेसनहरू चाहिँ एज अ क्वेसन लिएर त्यसको सोलुसन गर्नेछु। सो यहाँ देख्न सक्नुहुन्छ, फर्स्टमा मैले यो इन थ्योरम लिएको छु जसमा छ angles on a same segment are equal अथवा angles on the same segment of a circle are equal. अब यही थ्योरमलाई चाहिँ अब अर्को वेमा चाहिँ के पनि भन्न सकिन्छ भन्दा circumference angles standing on the same arc of a circle are equal. Circumference angle भनेको इन्स्क्राइब एङ्गल पनि भन्छ। सो अब एज अ क्वेसन हेर्दा यहाँनिर verify experimentally that the inscribed angles standing on the same arc are equal भनेको छ र two circles of radii at least 3 centimeter are necessary. यो चाहिँ हाम्रो रेस्ट्रिक्सन भयो। सो यो ब्राकेटभित्रको सेन्टेन्सले चाहिँ जे भनेको छ त्यही अनुसारको हामीले रेडियस लिनुपर्ने हुन्छ। सो अब यसलाई चाहिँ सर्कमफेरेन्स एङ्गल अर इन्स्क्राइब एङ्गल भनेको एउटै नै हो। सपोज यहाँनिर हामीले सर्कल यसरी बनाउँछौँ भने इन्स्क्राइब एङ्गल चाहिँ अब एउटा सर्टेन आर्क लिएर जस्तो यो आर्कको दुईटा पोइन्टबाट हामीले अर्को सर्कलकै सर्कमफेरेन्सको अर्को पोइन्टमा यसरी लगेर जोइन गर्छौँ। सो अब जुन प्रोड्युस हुन्छ त्यो एङ्गल, यो प्रोड्युस भएको एङ्गल चाहिँ इन्स्क्राइब एङ्गल हुने भयो। सपोज यो बी र सी भयो भने यो चाहिँ suppose let it be A. अनि त्यसै गरी अब बी र सीबाटै म फेरि पनि प्रोड्युस गरेर सर्कलकै सर्कमफेरेन्सको अर्को पोइन्टमा जोइन गर्छु। सपोज यहाँनिर जोइन गर्दा यो पोइन्ट सपोज डी हो भने अब यो आर्कले सबटेन गरेको एङ्गल जुन छ डी, अर्को इन्स्क्राइब एङ्गल आयो। सो अब क्वेसनमा हामीले बिसी आर्क लिएर एउटा इन्स्क्राइब एङ्गल एङ्गल ए अनि अर्को इन्स्क्राइब एङ्गल एङ्गल डी लाई लिनेछौँ। So okay, let's get started. अब फर्स्टमा हामीले सोलुसन here भनेर लेख्नुपर्ने हुन्छ। So okay, two circles of different radii with center O are drawn. So सुरुमा त हामीले दुईटा सर्कल बनाउनु पर्ने हुन्छ अनि प्रत्येक सर्कलको रेडियस चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुनु पर्यो र त्यो रेडियसको लेन्थ चाहिँ एटलिस्ट 3 सेन्टिमिटर अलरेडी क्वेसनले दिएको छ। सो कम्तीमा पनि 3 सेन्टिमिटरको बनाउनु पर्ने हुन्छ। सर्कल बनाइसके पछाडि two inscribed angles, अब अघिको फिगर अनुसारले angle BAC and angle BDC are drawn on the same arc BC भनेर लेख्छौँ। सो अब चाहिँ सर्कल बनाउनु पर्ने हुन्छ, दुईवटा सर्कल जसमा चाहिँ रेडियस 3 सेन्टिमिटर भन्दा ग्रेटर लिनुपर्ने हुन्छ। जस्तो एउटा 3 सेन्टिमिटरकै बनाउँछु भने अर्को 3 भन्दा अलिकति इन्क्रिज गरेर लिन्छु। सो अब फर्स्टमा 3 सेन्टिमिटर लेन्थ भएको रेडियस बनाउँछु। एउटा सर्कल यसरी बनाएँ अनि अर्को भनेको यही आर्कलाई अलिकति इन्क्रिज गरेर मैले यहाँनिर बनाउँछु। सो अर्को सर्कल चाहिँ हाम्रो यो भयो। सो ओके, यति गरिसके पछाडि अब यो सर्कलको सेन्टर यहाँ हामीले ओ मेन्सन गरेको छौँ, त्यसैले यो ओ, यो सर्कलमा पनि ओ नै यसको सेन्टर हुन्छ। र अब यहाँनिर सर्टेन आर्कको पोर्सन लिन्छु। यता पनि मैले चाहिँ यो फिगरमा एउटा यहाँनिर लिन्छु, अर्को चाहिँ यो पोइन्ट। ओके, यो भनेको हाम्रो बी आर्क, सी आर्क, यहाँ पनि बी अनि सी आर्क। ओके, अब बिसी आर्कबाटै अब हामीले सर्कमफेरेन्स एङ्गल अथवा इन्सक्राइब एङ्गल बनाउनु पर्ने हुन्छ। मैले बी पोइन्टबाट यहाँ लगेर जोइन गरिदिन्छु, अर्को पनि यही पोइन्टलाई सीमा जोइन गर्छु। सो एउटा इन्सक्राइब एङ्गल यो आयो अनि अर्को यतापट्टि जस्तो बी आर्कबाटै म यहाँनिर जोइन गरिदिन्छु। सो एउटा यो, अर्को भनेको यो। ओके, यो ए पोइन्ट, यो डी पोइन्ट, एउटा इन्सक्राइब एङ्गल यो बिएसी भयो, अर्को इन्सक्राइब्ड एङ्गल बिडिसी। ओके, अब त्यसै गरी यो फिगरमा पनि हामीले दुईटा इन्सक्राइब एङ्गल बनाउनु पर्ने हुन्छ। सपोज एउटा इन्सक्राइब एङ्गल यता बनाइदिन्छु, यो सी पोइन्टमा नि जोइन गर्ने अनि त्यहाँ पछाडि यो बी पोइन्टबाट लगेर यहाँनिर जोइन गर्ने अनि त्यस पछाडि त्यही पोइन्टबाट फेरि सीसँग नि जोइन गर्नुपर्ने हुन्छ। सो यो ए पोइन्ट, यो चाहिँ हाम्रो डी पोइन्ट। सो यसमा चाहिँ इन्सक्राइब एङ्गल यो, अर्को बिडिसी यो एङ्गल। सपोज यो चाहिँ हाम्रो फिगर फर्स्ट अनि यो चाहिँ हाम्रो फिगर सेकेन्ड। ओके, यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ सर्कल बनाएर दुईटा इन्सक्राइब एङ्गल पनि ड्र गरिसकेको छु। अब हामीले लेख्नुपर्ने हुन्छ। अब यसपछिको स्टेप चाहिँ यो दुईटै इन्सक्राइब एङ्गल, एङ्गल बिएसी र बिडिसी मेजर गर्नुपर्ने हुन्छ। हो, त्यसको लागि चाहिँ अब यहाँ ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। The inscribed angles angle BAC and angle BDC are measured with the help of the protractor भनेर लेख्छौँ, with the help of a protractor and the results are tabulated. So okay, हामीले अब्जर्भेसन टेबल बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ फर्स्टमा यो फिगर अनि एङ्गल, यो इन्सक्राइब एङ्गल बिएसी अनि त्यस पछाडि एङ्गल बिडिसी र रिजल्ट लेख्नुपर्ने हुन्छ। सो रिजल्ट्स, अब यसको कोलम बनाइदिन्छु। सो ओके, हाम्रो यो अब्जर्भेसन टेबल नि मैले बनाइसकेको छु। ओके, अब चाहिँ प्रत्येक फिगरको, जस्तो फिगर I र फिगर आइआई, यो दुईटै फिगरबाट चाहिँ इन्सक्राइब एङ्गल, एङ्गल बिएसी र एङ्गल बिडिसी मेजर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले प्रोट्र्याक्टर युज गर्छु। फिगर अनि second figure. So angle BAC measure गर्छौँ, बिएसी। सो एङ्गल बिएसीलाई अब यसरी मेजर गरिन्छ। ओके, अब एङ्गल बिएसी भनेको हाम्रो नियरली त्यस्तै 33 डिग्री जति छ। सो ओके, हाम्रो angle BAC, inscribe angle BAC 33 degree आएको छ। सो मैले यहाँ 33 डिग्री लेखेँ। अब फेरि पनि हामीले एङ्गल बिडिसी, अर्को इन्सक्राइब एङ्गल बिडिसी मेजर गर्नुपर्ने हुन्छ। त्यसको लागि अब फेरि यसरी मेजर गर्छौँ। सो हाम्रो यो एङ्गल देख्न सक्नुहुन्छ, फेरि पनि 33 डिग्री नै आएको छ। सो एङ्गल बिडिसी पनि 33 डिग्री। सेकेन्ड फिगरमा पनि एङ्गल बिएसी र एङ्गल बिडिसी मेजर गर्नुपर्ने छ। सो त्यसको लागि फेरि यसरी मेजर गर्नुपर्ने हुन्छ। यो एङ्गल जस्तै 22 डिग्री आएको छ। सो म यहाँ 22 डिग्री लेखिदिन्छु। अनि एङ्गल बिडिसी पनि मेजर गर्नुपर्ने हुन्छ, यो बिडिसी एङ्गल। सो यसरी राखेर एङ्गल बिडिसी मेजर गर्दा र यो पनि हाम्रो 22 डिग्री नै आएको छ, सरी 22 डिग्री आएको छ। अब यहाँ रिजल्टमा देख्न सक्नुहुन्छ एङ्गल बिएसी अनि एङ्गल बिडिसी प्रत्येक फिगरमा इक्वल आएको छ। सो यहाँ हाम्रो रिजल्टमा के हुन्छ भन्दा angle BAC equal to angle BDC. Okay, अब यति गरिसके पछाडि हाम्रो क्वेसनमा जुन प्रुभ गर भनेको छ त्यो प्रुभ भइसकेको छ। That is inscribed angle standing on the same arc are equal. So BC आर्कमा दुईटा इन्सक्राइब एङ्गल, एउटा एङ्गल बिएसी र बिडिसी, यसमा पनि एङ्गल बिएसी र बिडिसी छ। यो प्रत्येक फिगरमा दुईटै इन्सक्राइब एङ्गलको भ्यालु इक्वल आएको छ। सो हाम्रो यो थ्योरम चाहिँ प्रुफ हुन्छ। सो लास्टमा अब कन्क्लुजन भनेर लेख्छौँ। सो यहाँ हेर्न सक्नुहुन्छ कन्क्लुजनमा चाहिँ हामीले यहाँ भेरिफाई एक्सपेरिमेन्टली that पछाडि जे छ त्यही कपी गर्छौँ। सो ओके, यहाँ लेख्नुपर्ने हुन्छ the inscribed angles standing on the same arc are equal. So यति गरिसके पछाडि यो क्वेसनको सोलुसन चाहिँ कम्प्लिट हुन्छ। र अब सर्कलबाटै अर्को थ्योरम चाहिँ हाम्रो के छ भन्दा यो सेन्ट्रल एङ्गलसँग र इन्सक्राइब एङ्गलसँग रिलेटेड। सो के यहाँ देख्न सक्नुहुन्छ central angle is twice or double of inscribed angles standing on the same arc भनेको छ। र यही थ्योरमलाई अर्को वेमा भन्दा inscribed angle is half of central angle standing on the same arc. So यही थ्योरमलाई चाहिँ एसईई एक्जाममा क्वेसनमा यसरी आउँछ, verify experimentally that the central angle is twice or double of inscribed angle standing on the same arc. So अब यहाँ पनि फेरि ब्राकेटमा चाहिँ अब सजेस्ट गरेको के छ भन्दा two circles of radii at least 2 centimeter are necessary. अब हामीले यसमा सर्कल बनाउँदा जुन रेडियस लिन्छ त्यो चाहिँ कम्तीमा पनि 2 सेन्टिमिटर हुनु पर्यो, त्योभन्दा सानो चाहिँ हुँदैन। बरु एउटा 2 सेन्टिमिटरको बनाएर अर्को 2.5 सेन्टिमिटर रेडियस भएको सर्कल बनाउन सकिन्छ। सो अब let's get dive into its solution. So यसमा पनि हामीले सोलुसन here भनेर two circles with center O of different radii are drawn. त्यस पछाडि अब सेन्ट्रल एङ्गल र इन्सक्राइब एङ्गल बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ थोरै यहाँनिर हेर्दा सपोज यो एउटा सर्कल बनाउँछौँ भने यहाँ यसको सेन्टर सपोज ओ। अब फेरि म बिसी आर्क नै लिन्छु। सपोज यो बी अनि यो सी, बिसी आर्क हो भने अब हामीले इन्सक्राइब एङ्गल यो पोइन्ट पी र सर्कलको सर्कमफेरेन्सको अर्को पोइन्टमा जोइन गर्दा जुन एङ्गल आउँछ that is inscribe angle. अनि अब यही बिसीबाटै हामीले सेन्टर ओमा गर्दा चाहिँ यो अब हाम्रो सेन्ट्रल एङ्गल हुन्छ। सो यो सेन्ट्रल एङ्गल, यो चाहिँ इन्सक्राइब एङ्गल। सो थोरै ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। त्यस पछाडि के लेख्छौँ भन्दा and then central angle अब बिसी आर्कमा छ, सो त्यसैले बिओसी एन्ड अब हाम्रो इन्सक्राइब एङ्गल चाहिँ inscribed angle angle BAC are drawn Within the circle भनेर लेख्छौँ। ओके, अब चाहिँ हामीले फिगर बनाउनु पर्ने हुन्छ। फिगरको लागि फेरि पनि हामीलाई रेडियस 2 सेन्टिमिटर भन्दा ठुलो बनाउनु पर्ने हुन्छ according to the question. So एउटा चाहिँ म 2.5 सेन्टिमिटरको बनाइदिन्छु। सो ओके, 2.5 सेन्टिमिटर रेडियस भएको सर्कल अब यसरी बनाउने। त्यस पछाडि यही आर्कलाई थोरै इन्क्रिज गरेर अलि ठुलो रेडियस भएको सर्कल फेरि पनि बनाउँछौँ। यहाँ देख्न सक्नुहुन्छ, यसरी चाहिँ बनाउनु पर्ने हुन्छ। सो ओके, सर्कल फर्म भयो। अब दुईटै सर्कलको सेन्टर ओ राख्छु। ओके, अब चाहिँ सर्टेन आर्क लिनुपर्ने हुन्छ। एउटा यो बी अनि सी, त्यस पछाडि फेरि यो सर्कलमा पनि आर्क चाहिँ मैले यतापट्टि लिन्छु। सो ओके, यो चाहिँ हाम्रो बी, यो चाहिँ सी। अब फर्स्टमा इन्सक्राइब एङ्गल बनाउँछु। इन्सक्राइब एङ्गलको लागि चाहिँ बी पोइन्टबाट सर्कलकै सर्कमफेरेन्सको अर्को पोइन्टमा लगेर जोइन गर्छु। सो यसरी सीलाई पनि जोइन गर्नुपर्ने हुन्छ। र अब सेन्ट्रल एङ्गल हाम्रो यो भयो। सो ओके, यहाँ चाहिँ इन्सक्राइब एङ्गल बिएसी, यहाँ ए लेखिदिन्छु। सो अब त्यसै गरी अब यहाँ पनि यो बिसी आर्कबाट अब हामीले इन्सक्राइब एङ्गल बनाउनु पर्ने हुन्छ। सो यहाँनिर लगेर जोइन गरिदिएँ मैले। सीबाट पनि यही पोइन्टमा जोइन गर्छु। सो ओके, यो चाहिँ हाम्रो इन्सक्राइब एङ्गल भयो। अब सेन्ट्रल एङ्गल यसरी जोइन गर्छु। सो यो सेन्ट्रल एङ्गल हाम्रो चाहिँ यो भयो। ओके, अब let us suppose this be figure first and this be figure second. Okay, अब अब्जर्भेसन टेबल बनाउनु भन्दा अगाडि चाहिँ थोरै ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। So the inscribed angle BAC and central angle angle BOC are measured with the help of a protractor and the results are tabulated. Okay, यति लेखिसके पछाडि अब चाहिँ अब्जर्भेसन टेबल बनाउनु पर्ने हुन्छ। त्यसको लागि फेरि पनि हामीले फर्स्टमा फिगर अनि अब सुरुमा चाहिँ म इन्सक्राइब एङ्गल लेखिदिन्छु, एङ्गल बिएसी अनि सेन्ट्रल एङ्गल एङ्गल बिओसी अनि रिजल्ट। ओके, यति गरेर अब कोलम बनाउनु पर्ने हुन्छ। त्यसको लागि सो यहाँ कोलम पनि रेडी गर्दैछु। ओके, हाम्रो अब्जर्भेसन टेबल नि रेडी भइसकेको छ। र अब यो दुईटै फिगरमा भएको इन्सक्राइब एङ्गल र सेन्ट्रल एङ्गल मेजर गर्नुपर्ने हुन्छ। Okay, first and second. So अब चाहिँ सुरुमा फर्स्ट फिगरबाट सेन्ट्रल एङ्गल र इन्सक्राइब एङ्गल मेजर गर्छु। म यो इन्सक्राइब एङ्गल मेजर गर्छु। सो इन्सक्राइब एङ्गल यसरी राखेर मेजर गर्नुपर्ने हुन्छ र यो एङ्गल कति आउँछ भन्दा जस्तै 29 degree. Okay, inscribe angle हाम्रो 29 डिग्री आएको छ भने अब सेन्ट्रल एङ्गल, एङ्गल BOC पनि मेजर गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले यसरी मेजर गर्छु। सो यो एङ्गल हाम्रो 58 degree, so okay, 58 degree आएको छ, 58 डिग्री। अब त्यसै गरी सेकेन्ड फिगरबाट पनि इन्सक्राइब एङ्गल र सेन्ट्रल एङ्गल मेजर गर्नुपर्ने हुन्छ। त्यसको लागि प्रोटेक्टर यसरी राख्नुपर्ने हुन्छ। सो अब यहाँ चाहिँ इन्सक्राइब एङ्गल हाम्रो यसमा चाहिँ 28 डिग्री आएको छ र अब सेन्ट्रल एङ्गल मेजर गर्नुपर्दा यसरी मेजर गर्छु र यो चाहिँ 56 डिग्री आउँछ। सो ओके, 56 डिग्री आउँछ। र अब यहाँ देख्न सक्नुहुन्छ, इन्सक्राइब एङ्गल 29 डिग्री आउँदा सेन्ट्रल एङ्गल हाम्रो 58 डिग्री आएको छ। र त्यसै गरी सेकेन्ड फिगरमा पनि inscribe angle, angle BAC 28 degree छ र सेन्ट्रल एङ्गल 56 डिग्री भनेपछि यहाँनिर central angle is twice or double भनेको छ। सो सेन्ट्रल एङ्गल यो छ भने इन्सक्राइब एङ्गल यो भयो। यहाँ प्रत्येक फिगरको एङ्गल हेर्न सक्नुहुन्छ। प्रत्येक फिगरमा सेन्ट्रल एङ्गल चाहिँ इन्सक्राइब एङ्गलको ठ्याक्क डबल, 29को डबल 58, अनि त्यसै गरी 28को डबल 56 आएको छ। र हाम्रो यो थ्योरम पनि यसरी प्रुभ हुन्छ। सो रिजल्टमा हामी के लेख्छौँ भन्दा यहाँनिर central angle is twice or double of inscribed angle भनेको छ। त्यसैले central angle BOC equal to 2 times angle BAC भनेर लेख्छौँ। र यो क्वेसनलाई कसरी पनि सोधिदिन सक्छ भन्दा verify experimentally that inscribed angle is half of central angle standing on the same arc भनेर हो। त्यो केसमा चाहिँ हामीले यहाँनिर इन्सक्राइब एङ्गल जस्तो angle BAC equal to half of angle BOC लेख्नुपर्ने हुन्छ। सो यो चाहिँ क्वेसन जसरी सोधेको छ, हामीले रिजल्टमा त्यही अनुसारले क्वेसनमा लेख्नुपर्छ। लास्टमा लेख्नुपर्ने छ कन्क्लुजन। सो कन्क्लुजन लेखेर अब क्वेसनमा दिएकै फेरि भेरिफाई एक्सपेरिमेन्टली that पछाडिको लेख्छु। So the central angle is twice or double of inscribed angle standing on the same arc, standing on the same arc. यो क्वेसनको सोल्युसन पनि कम्प्लिट भइसकेको छ। ओके, हाम्रो अर्को थ्योरम चाहिँ the sum of pair of opposite angles of a cyclic quadrilateral is 180 degree भनेको छ। र यसैलाई अर्को ल्याङ्ग्वेजमा भन्दा the opposite angles of a cyclic quadrilateral are supplementary छ। सो यही थ्योरम एज अ क्वेसन यसरी आउने हो। Verify experimentally that the opposite angles of a cyclic quadrilateral are supplementary. So यहाँनिर two circles with radii less than 3 centimeter are necessary भनेको छ। र यसमा चाहिँ हामीले जुन सर्कल बनाउँछौँ त्यसमा चाहिँ रेडियस 3 सेन्टिमिटर भन्दा सानो लिनुपर्नेछ। जस्तो 2.5 सेन्टिमिटरको पनि लिन पायो, 2.8 centimeter or 2 centimeter whatever, okay, तर 3 सेन्टिमिटर भन्दा चाहिँ सानै लिनु पर्यो। सो यो क्वेसन थोरै बुझ्दा चाहिँ के भन्छ भन्दा यो साइक्लिक क्वाड्रिलेटरल, साइक्लिक क्वाड्रिलेटरल भन्ने बित्तिकै त्यस्तो खालको क्वाड्रिलेटरल हो जसको सबै भर्टेक्स अथवा भर्टिसेसहरू सर्कलकै सर्कमफेरेन्समा पर्छ है। सो के मैले यसरी साइक्लिक क्वाड्रिलेटरल बनाएँ भने अब सपोज यो A B C D. So अब यहाँ देख्न सक्नुहुन्छ यो साइक्लिक क्वाड्रिलेटरल भयो। अनि यसमा अपोजिट एङ्गल, एङ्गल ए को अपोजिट एङ्गल एङ्गल सी र त्यसै गरी बी को डी हुन्छ। सो अब यहाँनिर अपोजिट एङ्गल्सको सम भनेको एङ्गल ए अनि plus angle C equal to 180 degree आउनुपर्ने हुन्छ। र त्यसै गरी एङ्गल बी र एङ्गल बी सँगै opposite angle, angle D equal to 180 degree हुन्छ। र सुरुमा हामीले यसमा लेख्नुपर्ने हुन्छ सोलुसन here दिएर two circles with center O of different radii are drawn। त्यसपछि a cyclic quadrilateral ABCD is drawn within the circle। Okay, त्यसपछि हामी फिगर बनाउँछौँ। सो फिगरमा चाहिँ अब 2 सेन्टिमिटर, एउटा 2 सेन्टिमिटरको बनाउँछु। सो 2 सेन्टिमिटरको एउटा फिगर रेडियस भएको बनाउँछु। सो 2 सेन्टिमिटर। अब एउटा सर्कल चाहिँ यस्तो बनाएँ अनि अर्को भनेको अलिकति मात्र, थोरै मात्र इन्क्रिज गरेर म यसरी बनाइदिन्छु। सो ओके, यो चाहिँ अर्को सर्कल भयो। अब दुईटै सर्कलको सेन्टर ओ छ। सो मैले ओ दिएँ। अब हामीले चाहिँ साइक्लिक क्वाड्रिलेटरल बनाउनु पर्ने हुन्छ। सो साइक्लिक क्वाड्रिलेटरल अब यसरी बनाउँछु यो। ओके, एउटा साइक्लिक क्वाड्रिलेटरल यो भयो ABCD। अनि त्यसै गरी अर्को सर्कलमा फेरि साइक्लिक क्वाड्रिलेटरल म चाहिँ यसरी बनाइदिन्छु। सो यहाँ देख्न सक्नुहुन्छ। ओके, यो हाम्रो साइक्लिक क्वाड्रिलेटरल। सेकेन्ड फिगरमा पनि मैले साइक्लिक क्वाड्रिलेटरल ABCD बनाइसकेको छु। सो यहाँनिर म फेरि ए, बी अनि सी र डी लेखिदिन्छु। So okay, let this be figure first and this be figure second। Okay, अब अगाडि अब्जर्भेसन टेबल बनाउनु पर्ने हुन्छ र त्योभन्दा अगाडि थोरै ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले यो साइक्लिक क्वाड्रिलेटरलको अपोजिट एङ्गल्स ए अनि सी, त्यस पछाडि बी र डी मेजर गर्छौँ। So the pair of opposite angles, angle A and angle C एउटा पेयर, अर्को एङ्गल B र एङ्गल D अर्को pair of a cyclic quadrilateral ABCD are measured with the help of protractor and results are tabulated भनेर लेख्छु। सो अब्जर्भेसन टेबल बनाउनु पर्ने हुन्छ र अब्जर्भेसन टेबलमा चाहिँ हामीले फिगर हो अनि अपोजिट एङ्गल्सहरू जस्तो एङ्गल ए सँग एङ्गल सी अनि एङ्गल बी अनि एङ्गल डी राख्छौँ। सो फाइनल्ली हाम्रो के हुन्छ भन्दा रिजल्ट। सो ओके, यहाँनिर अब कोलम बनाउँछु म चाहिँ। सो यहाँ देख्न सक्नुहुन्छ। ओके, सो मैले यतिकै फ्री ह्यान्डले यो टेबल क्लोज गर्छु। सो तपाईहरूले चाहिँ स्केल पेन्सिल नै युज गर्नुहोला।
ओके, र सेकेन्ड फिगरबाट सबै एङ्गल मेजर गर्नुपर्ने हुन्छ with opposite angle. So first फिगरमा angle ए फर्स्टमा मेजर गर्छौँ र त्यसको लागि चाहिँ यसरी मेजर गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ यो एङ्गल एक्ज्याक्टली 80 डिग्री, 80 डिग्री रहेको छ। ओके, यो एङ्गल 80 डिग्री। सो म यहाँनिर 80 डिग्री लेखिदिन्छु। र अब एङ्गल सी चाहिँ यहाँबाट यसरी मेजर गरिन्छ। सो एङ्गल सी हेर्नुहुन्छ भने चाहिँ, सो अब यता माथिबाट हेर्नु पर्यो। सो एङ्गल चाहिँ हाम्रो 102 डिग्री आएको छ, यहाँ देख्न सक्नुहुन्छ। बट 1-2 डिग्रीले चाहिँ तलमाथि हुँदा हामीले आफैले करेक्सन गर्नुपर्ने हुन्छ। सो के 102 डिग्री आए पनि म चाहिँ यहाँ 100 डिग्री लेखिदिन्छु, किनभने हामीले अपोजिट एङ्गलको सम 180 डिग्री निकाल्नु पर्नेछ। सो एङ्गल ए 80 हुँदा अर्को एङ्गल, यसको अपोजिट एङ्गल, एङ्गल सी 100 हुनैपर्छ। सो अब एङ्गल बी पनि मेजर गर्नुपर्ने हुन्छ। एङ्गल बी मेजर अब यसरी गरिन्छ र एङ्गल बी हाम्रो सो 101 डिग्री है, 101 डिग्री आउँछ। र अब एङ्गल बीको अपोजिट एङ्गल, एङ्गल डी पनि मेजर गर्नुपर्ने हुन्छ र यहाँ देख्न सक्नुहुन्छ एङ्गल डी चाहिँ यसरी मेजर गर्छु। सो यो एङ्गल चाहिँ हाम्रो 79 डिग्री। सो म यहाँ 79 डिग्री लेखिदिन्छु। सो यहाँ हेर्न सक्नुहुन्छ एङ्गल बी 101 अनि एङ्गल डी 79 डिग्री। सो यो दुईटा एङ्गलको सम 180, यता पनि यो दुईटा एङ्गलको सम 180 आएको छ। अब त्यसै गरी सेकेन्ड फिगरमा पनि angle A, angle C, angle B र एङ्गल डी मेजर गर्नुपर्ने हुन्छ। सो फर्स्टमा म एङ्गल ए मेजर गर्छु र यसमा हाम्रो एङ्गल ए चाहिँ 85 डिग्री जति छ। सो म यहाँ 85 डिग्री लेखिदिन्छु। अनि त्यसै गरी एङ्गल सी चाहिँ 95 डिग्री जति छ। सो यहाँनिर म 95 डिग्री लेखिदिन्छु। अब एङ्गल बी मेजर गर्नुपर्ने हुन्छ। एङ्गल बी 75 डिग्री जति छ र एङ्गल डी चाहिँ 105 डिग्री जति आउँछ। सो ओके, 105 डिग्री आएको छ। र अब यहाँनिर हेर्न सक्नुहुन्छ एङ्गल ए को अपोजिट एङ्गल, एङ्गल सी छ र दुईटै फिगरमा एङ्गल ए र एङ्गल सी को सम 180 degree, 80 plus 100, 180 degree, यहाँ पनि 85 degree plus 95 degree भनेको 180 डिग्री। सो यो ठिक छ। अब त्यस पछाडि अर्को एङ्गल बी र एङ्गल डी को सम पनि हेर्छौँ। एङ्गल बी 101 डिग्री र एङ्गल डी 79 डिग्री छ। यो दुईटा जोड्दा 180, ठिक छ। यो दुईटा जोड्दा पनि 180। सो हामीले यहाँ के भेटाएको छौँ भन्दा एङ्गल ए र angle C equal to 180 degree अनि अर्को भनेको angle B plus angle D equal to 180 degree. So अब फाइनली हामीले कन्क्लुजन लेख्नुपर्ने हुन्छ। सो कन्क्लुजनमा चाहिँ फेरि पनि यहाँनिर the opposite angles of cyclic quadrilateral are supplementary भनेर लेख्छौँ। So the opposite angles of a cyclic quadrilateral are supplementary भनेर लेख्छौँ। सो हाम्रो यो क्वेसनको सोलुसन पनि यसै गरी सकिन्छ। Thank you. So अब मसँग अर्को थ्योरम छ। If the side of a cyclic quadrilateral is extended to a point, then the exterior angle so formed is equal to its opposite interior angle. र यसैलाई अर्को ल्याङ्ग्वेजमा चाहिँ exterior angle of a cyclic quadrilateral is equal to its opposite interior angle. So as a question यसरी आउने हो। Verify experimentally that the exterior angle of a cyclic quadrilateral is equal to its opposite interior angle. यहाँ ब्राकेटमा फेरि पनि हामीलाई दिएको छ यो two circles with radii at least 2 centimeter are necessary. So अब हामीले जुन सर्कल बनाउँछौँ त्यसको रेडियस चाहिँ कम्तीमा पनि 2 सेन्टिमिटर चाहिँ हुनै पर्ने। ओके, सपोज यो चाहिँ सर्कल भयो भने अब यो सर्कलभित्रै म एउटा साइक्लिक क्वाड्रिलेटरल बनाउँछु। सो यो ABCD cyclic quadrilateral हो भने अब हामीले यो साइक्लिक क्वाड्रिलेटरलको एउटा साइड बाहिरतिर एक्सटेन्ड गर्नुपर्ने छ। सो सपोज यो एडी साइडलाई चाहिँ म बाहिरतिर एक्सटेन्ड गर्छु। सो एक्सटेन्ड गर्दा चाहिँ अब सपोज यो ई भन्ने पोइन्टसम्म पुर्याएँ र अब जुन एक्सटेरियर एङ्गल जुन फर्म हुन्छ यो एङ्गल चाहिँ भित्रको अपोजिट इन्टेरियर एङ्गल भनेको यो भयो है। यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ भनेर देखाउनु पर्ने छ। सो अब भने सोलुसन here भनेर two circles with center O of different radii are drawn भनेर लेख्छौँ। त्यस पछाडि त्यही सर्कलभित्र साइक्लिक क्वाड्रिलेटरल बनाउनु पर्नेछ। सो त्यसपछि then a cyclic quadrilateral ABCD is drawn and side, अब यहाँ AD लाई चाहिँ एक्सटेन्ड गरौँ है। AD is extended up to point E। So अघिको बनाउनु पर्ने हुन्छ। सो यहाँनिर रेडियस एटलिस्ट 2 सेन्टिमिटर भनेको छ। सो रेडियस चाहिँ 2 सेन्टिमिटर, कम्तीमा पनि 2 सेन्टिमिटरको बनाउनु पर्ने हुन्छ। एउटा सर्कल चाहिँ 2.5 सेन्टिमिटर लिएर म बनाउँछु। सो यहाँ देख्न सक्नुहुन्छ यसरी एउटा सर्कल बनाएँ। त्यसै गरी अर्को सर्कलको लागि चाहिँ मैले अलिकति आर्क इन्क्रिज गरेर बनाउँछु। सो ओके, दुईटा सर्कल बनाइसक्यौँ र यसमा पनि हामीले सेन्टर दुईटै सर्कलको ओ भनेर मेन्सन गरेको छौँ। सो यहाँ मैले ओ भनेर लेखिदिएको छु। ओके, यति गरिसके पछाडि फर्स्टमा अब एउटा साइक्लिक क्वाड्रिलेटरल बनाउनु पर्ने हुन्छ। सपोज यसरी साइक्लिक क्वाड्रिलेटरल बनाउँछु। ओके, यो साइक्लिक क्वाड्रिलेटरल भयो र अब यहाँनिर ABCD यो चाहिँ साइक्लिक क्वाड्रिलेटरल हो भने अब यो साइड AD साइडलाई E सम्म एक्सटेन्ड गर्नुपर्नेछ। सो म यो AD साइडलाई चाहिँ एक्सटेन्ड गरेर E सम्म, यो पोइन्ट E सम्म पुर्याउँछु र यो पोइन्ट E हुन्छ। ओके, अब यो एङ्गल र यो एङ्गल मेजर गर्नुपर्ने हुन्छ। सो अब यो सर्कलमा पनि यसरी एउटा साइक्लिक क्वाड्रिलेटरल बनाउँछु। सो यो चाहिँ हाम्रो साइक्लिक क्वाड्रिलेटरल फर्म भयो। ओके, अब यहाँ पनि ABCD हो, यो साइक्लिक क्वाड्रिलेटरल हो भने चाहिँ अब फेरि पनि हामीले साइड AD लाई फर्दर एक्सटेन्ड गरेर E सम्म पुर्याउनु पर्ने हुन्छ। सो सपोज यो पोइन्ट चाहिँ हाम्रो E हो। Let it be figure first and this be figure second. The exterior angle CDE and interior angle ABC of a cyclic quadrilateral ABCD are measured with the help of a protractor And the results are tabulated. Okay, results are tabulated भनेर लेख्नुपर्छ। अब यति गरिसकेर हामीले अब्जर्भेसन टेबल बनाउँछौँ। यहाँनिर figure, so exterior angle, angle CDE अनि इन्टेरियर एङ्गल, एङ्गल ABC। Okay, अनि त्यस पछाडि रिजल्ट लेख्नुपर्ने हुन्छ। सो अब यसलाई फेरि यो फिगर, यो टेबल चाहिँ कम्प्लिट गर्छु। टेबल नै बनाइसकेको छु र फिगर फर्स्ट र फिगर सेकेन्ड। ओकेमा चाहिँ एक्सटेरियर एङ्गल मेजर गर्छु, यसरी गर्नुपर्छ। सो अब यो एङ्गल हेर्दा हाम्रो ठ्याक्क 100 डिग्री छ। सो यहाँ म 100 डिग्री लेखिदिन्छु। अब त्यसै गरी interior angle, angle ABC, so angle ABC यसरी मेजर गर्दा 100 डिग्री नै आएको छ। सो यो पनि 100 डिग्री। ओके, अब त्यसै गरी सेकेन्ड फिगरमा पनि एङ्गल सिडिई, यो एक्सटेरियर एङ्गल सिइडी मेजर गर्नुपर्ने हुन्छ। 89 डिग्री जति है, 89 डिग्री जति आएको छ। सो म यहाँ 89 डिग्री लेखिदिन्छु। र त्यसै गरी त्यही एक्सटेरियर एङ्गलसँगको अपोजिट इन्टेरियर एङ्गल पनि मेजर गर्नुपर्ने हुन्छ। सो यसरी मेजर गर्छु। अब एङ्गल पनि 89 डिग्री जति नै आएको छ। सो अलमोस्ट 89 डिग्री छ। ओके, अब हाम्रो रिजल्टमा चाहिँ के आयो भन्दा जस्तो प्रत्येक फिगरमा एक्सटेरियर एङ्गल र interior angle, exterior angle angle CDE र interior angle angle ABC equal आएको छ। सो यहाँ रिजल्टमा angle CDE equal to angle ABC लेख्छौँ। अब फाइनल्ली कन्क्लुजन पनि लेख्नुपर्ने हुन्छ। सो भन्दा exterior angle of a cyclic quadrilateral is equal to its opposite interior angle. So the exterior angle of a cyclic quadrilateral is equal to its opposite interior angle. Okay, यसरी चाहिँ हाम्रो यो सोलुसन पनि कम्प्लिट हुन्छ। र हाम्रो एउटा रिमेनिङ इन थ्योरम भनेको angle in a semi circle is a right angle छ र त्यो एसईईमा त्यति नसोध्ने भएको कारणले चाहिँ मैले यति चारवटाको सोलुसन मात्र गरेको छु। So thanks for watching.